व्यवस्थित हुन्छ भनिरहेको थिएँ, अव्यवस्थापन जुन देखियो नि अलिकति त्यो पाटो चाहिँ।
होइन, यस्तो हामीले यसलाई तपाईँहरूलाई ढाँटेर अनैतिक अन्य कुराहरू गरेर हुँदैन। हाम्रो यो महाधिवेशन नै पहिलो अनुभव हो। यो महाधिवेशन फेरि त्यहाँमाथि हामी डिजिटल प्रक्रियामा गर्न गइरहेको छौँ। कहिलेकाहीँ पहिलो अनुभवमा यो प्रक्रियामा यसलाई एकदम पारदर्शी बनाउने न्युले हामी इभिएममा जाँदैछौँ बढी, होइन, र कसैको पनि मत बदर नहोस् भनेर हामी इभिएम भोटिङमा जाँदैछौँ। त्यो जाँदाखेरि त्यो प्रक्रिया अपनाउँदाखेरि हाम्रो अनुभवले र यसलाई चाहिँ अझ अलिक सहज हुन्छ होला भन्दै गर्दा कम्तीमा त्यो डेटाहरू चाहिँ त्यहाँ राख्नको लागि चाहिँ समय फेरि आवश्यक परेको कारणले हो। अब यो अहिलेको चोटि यो भइसकेपछि फेरि अर्को चोटिबाट गरिने कुनै पनि यही क्रियाकलाप अर्को खालको क्रियाकलापमा समय यसो एक दिन दुई दिन लम्बेला, यही क्रियाकलापमा समय लम्बिँदैन। त्यसकारण एकदम सबैजना यो सगरमाथा टिभीबाट पनि धैर्य धारण गरेर चाहिँ तपाईँहरूले यसलाई रेडियोबाट सबैजनाले चाहिँ यसलाई सफल बनाउनको लागि तपाईँहरूले पनि सबैलाई जानकारी त्यहाँबाट गराइदिनु होला।
सगरमाथा रेडियो।
यो भयो त्यो भयो भनेर चाहिँ सजिलो बाटो अरूलाई कमेन्ट गर्नतिर नलागिदिनु होला।
होइन, अब यसो छ, अब त्यसो भनेर त या।